ये हप एन्ड हेलो गाइज, सबैजनालाई फेरि पनि मनदेखि नै मेरो च्यानलमा स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनी मात्रै नभएर मेरा मित्रहरूलाई पनि मनदेखि नै माया छ होइन। अनि आज मैले भ्लग स्टार्ट गरेको छु। हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ के छ भनेर, मन्दिर छ। बिहान बिहानै, अहिले चाहिँ बिहानको 6 यस्तै 5-6 भएको छ। अनि बिहानै उठेर चाहिँ भ्लग स्टार्ट गरौँ भनेर, हजुरलाई केही नयाँ देखाऊँ भनेर म लागि पर्न गइरहेको छु। अनि यता छ हाम्रो मन्दिर, मैले ढोगेको पनि छैन, फर्स्ट ढोग्नुपर्ने। यस, ढोकाइ कम्प्लिट भयो। अनि यो काँधमा यसरी गम्छा राखेर म चाहिँ उता दाउरा लिनु हिँडेको क्या। अनि के छ दाइ, कता हिँड्नु? ए, अनि जाँदैछु अब चाहिँ म। यता छ हाम्रो केरा ढलिरहेको रहेछ, खानुहुन्थ्यो केरा। यता हेर्नुहोस् गाइस, हाम्रो जाँदैछु, जाँदैछु, जाँदैछु। यता हेर्नुहोस् है गाइस, तपाईँलाई म मकै देखाउँछु। अब कस्तो डेन्जर देखेको यार भ्यू त, आम्मामा। कस्तो राम्रो देखेछ क्या भ्यू, आम्मा। अनि यता सुन्नुहोस् हाम्रो किरा जीवहरूको आवाज। कस्तो डेन्जर सुनेछ होइन? मभन्दा कसेर त यो किराहरू बोलिरहेछ। यो किराहरूले भ्लग बनायो भने त भाइरल हुन्छ होला हौ डेन्जर। मलाई त्यस्तो बिना कसेर बोल्नु नै आउँदैन है गाइस। त्यही भएर हल्का एउटा माइक चाहिँ लिनुपर्छ भनेर मैले सोचिरहेको छु। म लिन्छु पनि छिटै नै, धेरै पर्दैन। अब राम्रो क्वालिटीको माइक लिनु पऱ्यो होइन, हजुरहरूलाई पनि राम्रो भ्लग कन्टेन्टहरू दिनु पऱ्यो। त्यसको लागि चाहिँ अलिक राम्रो क्वालिटीकै सुरुमा इन्भेस्टमेन्ट गरेपछि न त्यसपछि पछि पछि हुन्छ होइन। सुरुमा लोभ गऱ्यो भनेदेखि जिन्दगीभर गरिब, गरिब होइन, लोभी हुन्छ, जिन्दगीभर लोभी भएर बस्छ त्यो मान्छे। त्यसैले लोभ गर्नु हुँदैन भन्ने मैले सिकेको छु। यो चाहिँ के को रुख यार, भन्नु कति, कसरी भन्नु, कति गर्मी भएको छ भनेर देखाउनु मिले देखाइदिन्थेँ म, यति गर्मी भएको छ भनेर। अब देखाउनु मिल्दैन, के गर्नु, कन्ट्रोल मज्नु कन्ट्रोल टाइपको हुनुपर्छ यहाँ। अस्ति नै मैले जङ्गलबाट एक्लैले 4-5 टिप मुढाहरू ल्याएको थिएँ क्या, अनि खेतमा राखेको थिएँ त्यो गुवालीमा, त्यो गुवालीको दाउरा लिने हिँडेको, मुढा भनौँ न। अनि त्यही लिने हिँडेको बिहान बिहानै उठेर घरमा दाउरा सकिसक्यो। माथितिर जङ्गलतिर जाउँ भनेको फेरि हजुरआमा भ्याउनु हुँदैन रे, अनि एक्लै जानु पऱ्यो अहिले। त्यो मुढाहरू ओसारिसकेपछि मुड चल्यो भनेदेखि माथितिर जङ्गल पनि जान्छु, तपाईँहरूलाई पनि देखाउँछु म। तर चलेन भने त कसको के लाग्छ र होइन। अहिले त कस्तो रेन्जर पानी आएको छ यार खोलामा, आमा रहरै लाग्दो छ, रहरै लाग्दो, रहरै लाग्दो छ, रहरै लाग्दो। ओ my God, हेर्नुहोस् गाइस हाम्रो यो खोला, यत्तिको खोला भए चाहिँ अब के चाहियो होइन, हावा पनि मस्त थाकिहाल्छ कहिलेकाहीँ। तपाईँहरूलाई म एउटा खतरा ढुङ्गा देखाउँछु ल गाइस, यहाँ हेर्नु है त। यो छ नि ढुङ्गा, यो तोडिन्छ छ क्या यो ढुङ्गा, आमा खतरा छ क्या ढुङ्गा। ए, के नजिक गएर देखाउनु? ल नजिक गएर देखाउँछु। तर तपाईँहरूले मेरो भ्लगमा सब्सक्राइब चाहिँ गरिदिनुपर्छ नि सबैले, थाहा छ नि। हेर्नु सक्नुहुन्छ गाइज, दर्शकबिनहरू, हाम्रो यो पछाडि ब्याकग्राउन्डमा भएको ढुङ्गा एकदम धेरै विचित्र किसिमको छ। त्यसैले म तपाईँहरूलाई अझै नजिक गएर प्रस्ट्याउने छु यो ढुङ्गा कस्तो टाइपको छ भनेर तपाईँहरूलाई म देखाउँछु। एकदम रहस्यमय खालको ढुङ्गा भएको हुनाले तपाईँहरूलाई म आज यो रहस्यमय ढुङ्गा नजिकबाट देखाउनु जाँदैछु गाइज। कृपया like, comment and share, subscribe गरिदिनुहोस् होला त्यसको लागि चाहिँ होइन। अब म माथि गएर देखाउँछु यो ढुङ्गा माथि नै चढेर। यस्तो कष्टमय बाटो चढेर जानुपर्ने हुन्छ यो ढुङ्गासम्म पुग्नको लागि। यस्तो कष्टमय बाटो छ, हेर्नुहोस्। ए, हेर्नुहोस् गाइस, यता पानी छ, फेरि डुब्यो भने मरिन्छ। अनि यसरी उफ्रिनु पनि पर्छ यहाँ। यो ढुङ्गामाथि पनि नि रुख उम्रिरहेको छ क्या, हेर्नुहोस्। ए पनि यहाँ पनि हेर्नुहोस्, यो त ठुलो भइसक्यो, मभन्दा पनि ठुलो। म्याचेस चढिदिउँ कि हो, तर नचढौँ यार, लड्यो भन्दाखेरि फेरि हस्पिटल टाढा छ, 5 किलोमिटर टाढा छ, याद होला नि मैले भनेको। म्याचेस मेरो त आँखा चिलाइरहेको छ किन। अनि यहाँ हेर्नुहोस् गाइस, हामी चाहिँ टपमा, सबसे टपमा आइपुगिसकेको छौँ क्या। ए यो भयो हाम्रो खेत क्या गाइस, यहाँदेखि होइन, यो तलदेखि नि, अनि यता माथितिर यो गोठभन्दा नि अझै माथितिर यो मकै देखिरहेको छ नि, त्यता पनि हाम्रै हो। उधर देख सकते हैं आप लोग, ऐसा है, ऐसा है। ए हेर्नुहोस् कस्तो डेन्जर छ। यो भयो, यो ढुङ्गाकै पाटो क्या सबै। ए खतरा छ ढुङ्गा। यहाँ चाहिँ बस्ने ठाउँ छ। यहाँबाट कसरी हाम फाल्ने यार, म सिधै हानिदिउँ कि हो भनेदेखि मेरो फेरि अर्को चेन्ज गर्ने कपडा पनि छैन अहिलेको लागि। अनि यताबाट जाउँ है हामी, एउटा बिस्तारै जानुपर्छ, फेरि लड्यो भने मेरो मुख अलिक छिटो इङ्ग्लिस बोलिहाल्छ मेरो मुखले। फेरि जाँदैछु। यता हेर्नुहोस् कुरो कस्तो डेन्जर छ, यहाँ पस्नु पऱ्यो यार। हेर्नुहोस् गाइस, कुलो म्याचेस खतरा छ होइन त। नाच नि सिसौको रुख हो क्या यो चाहिँ, कस्तो साह्रो हुन्छ यार, सकिँदैन यो सिसौको दाउरा चिर्यो भनेदेखि। यो कोसिस नगर्दा पनि हुन्छ, हातमा त्यत्तिकै दुख्छ, ढुङ्गालाई हाने जस्तै हो यो सिसौलाई हानेको भनेको त। त्यहाँ हेर्नुहोस् भुइँकटर खतरा छ, भुइँकटरी नजिक अझै नजिकबाट देखाउँछु तपाईँलाई। हजुरले कस्तो अजिब तरिकाले हेरिराख्नु भएको छ, हेर्नुहोस् खतरा छ। खोइ हजुर हो हजुर, हजुर हो है सिङ यसो है नेपाल होइन अन्त मिल्दैन यो महँगो रहेछ नि, कहाँ धेरै रङ्ग मुढ। मैं अभी आता हूँ गाइस। सो गाइज कस्तो देखिरहेको छ थाहा छैन भ्यू होइन, तर मेरो नजरबाट चाहिँ लास्टै दुःख टाइपको देखिरहेको छु मैले। लास्ट दुखिरहेको छ यार काँधै, कति दिनपछि बोकेको नि त। पहिला पहिला त म बोकिरहेको थिएँ, पहिला पहिला त बानी भएको थियो, तर अहिले त मासाला यो लेफ्टपट्टिको काँधमा बोक्नु चाहिँ लास्टै अड हुन्छ क्या हल्का। यस्तो छ बाटो चाहिँ हाम्रो हिँड्ने बाटो, कस्तो हरियाली छ कि गाइज यार। तपाईँहरू पनि आउनु हो, म घुमाइदिन्छु। पुरै यता गाडीहरू छ होइन धेरै, यता फेरि गाडी बाक्लो बाक्लो छ क्या, त्यस्तो डर मान्नु पर्ने केही छैन त्यस्तो। माथितिर चाहिँ अब उकालो उकालो छ, हेर्नुहोस् उकालो चढ्नुपर्ने छ। गाइज एउटा भाइ चाहिँ मभन्दा हल्का अगाडि गएको छ कि, त्यो पनि त्यो भाइलाई म चिन्दिनँ, हल्का प्र्याङ्क हानिदिनु पऱ्यो ल। के भन्दो रहेछ त त्यो भाइकै अगाडि गएर बोलिबस्छु कि म, के भन्दो रहेछ हेरौँ ल, कस्तो रियाक्सन आउँदो रहेछ भाइको हेरौँ। त्यसो भए कहाँबाट ल्याएको? कहाँ फेरि भनेको कहाँनिर? त्यो बेल्डरभन्दा माथि होइन? तिमीले त पहिला देखेको थिएन त। कहाँबाट आएको तिमी? ए सरेको बसाइ? ठिक छ। यो उता खोलामा रहेछ क्या, लिएर आएको, बारीले बोकाएर ल्याएको रहेछ। प्र्याङ्क हालिदिएको भएन। मैले बिहान बिहानै 6 बजे नै उठेर तपाईँहरूको लागि इन्ट्रेस्टिङवाला भ्लग बनाएको छु। Before and after. खोइ बाहुबलीवाला गीत गाइदिउँ। जोका बम्बा बम्बा बम्बा।
गाइस, देख्न सक्नुहुनेछ, हामी चाहिँ बौला कुकुर जसरी नै घुम्न हिँडिरहेका छौँ। तर हामी कहाँ हिँडेको भनेको घरबाट झन्डै कति किलोमिटर छ, 5 मिनटको बाटो हामी हिँड्दै पुलतिर गइरहेका छौँ। गाइस, देख्न सक्नुहुनेछ, म चाहिँ हिँडिरहेको छु।
नहाँस न, सिरियस, बी सिरियस।
सिरियस।